ल साथीहरू है, आज पनि हामी दुई सोल्टी चाहिँ यहाँ हाइकिङ स्टार्ट गर्न लागेको अवस्था यहाँबाट है साथीहरू। हाम्रो चाहिँ हाइकिङ यहाँ चाहिँ आज लान्ताउ पिक हुँदै नङपिङ है साथीहरू, नङपिङ बिग बुद्धसम्म है साथीहरू। लान्ताउ पिकदेखि हुँदै बिग बुद्धसम्म जाने हाम्रो प्लानिङ छ साथीहरू। यहाँबाट स्टार्ट हुन्छ यसरी, लगभग 2.5 घन्टा लाग्छ भन्छ साथीहरू है। यहाँबाट यसरी अस्ति चाहिँ हामी चाहिँ उता सेक पिक रिजर्भाइजरबाट वेस्ट डक तित हुँदै हामी माथि लान्ताउ पिकबाट अनि बिग बुद्धसम्म पुगेको छ भने आज चाहिँ लान्ताउ पिक हुँदै नङपिङ बिग बुद्धसम्म पुग्ने हाम्रो योजना छ साथीहरू। ल यहाँबाट स्टार्ट भइसकेको अवस्था हो। ल साथीहरू, यहाँ लगभग बिच बाटोमा आइपुगेको अवस्था हो। ल यहाँबाट चाहिँ हङकङ इन्टरनेसनल एयरपोर्ट पनि एकदमै दामी देख्छ है यहाँबाट साथीहरू। अनि यो हामी चाहिँ अहिले यो तेर्सो बाटोमा आइसकेको अवस्था हो र हामी यसरी डाँडा चढ्दै लान्ताउ पिकसम्म है आजको चाहिँ उस चाहिँ साथी ऊ त्यो है लान्ताउ पिक चाहिँ साथी सबभन्दा माथिको डाँडा देख्नुभएको छ नि तपाईँहरूले, फेरि यो डाँडा साथीहरू होइन हो, त्यहाँसम्म आजको पुग्ने योजना हो साथीहरू यहाँबाट है यसरी है लान्ताउ पिकसम्म। र यहाँबाट चाहिँ यो एयरपोर्ट चाहिँ तुन्चुङ प्लस हङकङ इन्टरनेसनल एयरपोर्ट चाहिँ दामी देख्दो रहेछ है साथीहरू। नजिकबाट म तपाईँहरूलाई देखाइदिन्छु है जुम गरेर। ल फेरि यो चाहिँ हङकङ इन्टरनेसनल एयरपोर्ट है साथीहरू, यो तुन्चुङ then Hong Kong international airport. अनि त्यो पारीको चाहिँ अब चुनमुन भइहाल्यो के अरे, ऊ त्यो पारीको चाहिँ फेरि यो चाहिँ चुनमुन है साथीहरू। अनि यो यतापट्टिको यो ऊ त अलिकति देखेको यहाँ अलिकति छेक्दो रहेछ, त्यो चाहिँ सनसेट पिक है साथीहरू। म अलिकति ऊ माथि माथि डाँडामा पुगेपछि तपाईँहरूले यता सनसेट पिक पनि देखाइदिन्छु साथीहरू। हामी पहिला पनि गइसकेको त्यो लान्ताउ पिक चाहिँ हामी अस्तिको हप्ता पनि गइसकेको अवस्था हो साथीहरू है। तर हामी चाहिँ उता वेस्ट डक तितको हुँदै गएको थियो साथीहरू है। मैले यो भिडियोहरू योभन्दा अगाडि पनि हालिसकेको छु। ल म माथि गएपछि फेरि अर्को भिडियोमा देखाउँछु तपाईँहरूलाई है। ल साथीहरू, लान्ताउ पिक जाने सिलसिलामा यो उकालो है चढ्दै गएर आस्था हो हामी चाहिँ। ऊ त्यो डाँडा पछाडिको डाँडा, यहाँ माथि डाँडा चढेर पनि पछाडिको डाँडा चाहिँ लान्ताउ पिक हो साथीहरू है। अस्तिको हप्तामा चाहिँ हामी चाहिँ ऊ उता हो त्यो डाँडा है साथीहरू, यो चाहिँ वेस्ट डक तित त्यो हुँदै गएको त एकदम एडभान्चर थियो त्यो बाटो चाहिँ साथीहरू है। आज चाहिँ हामी यतापट्टि अर्को बाटो आएको छौँ साथीहरू है। त्यहाँदेखि यो त्यो चाहिँ सनसेट पिक है साथीहरू। यो पनि मैले तपाईँहरूलाई सनसेट पिकमा उताबाट आएको, त्यो तुन्चुङबाट आएको त्यो बाटो चाहिँ मैले तपाईँहरूलाई देखाइसकेको छु। र फेरि अर्को दिन फेरि यहाँबाट नि अर्को बाटो छ रुट है, यहाँबाट चढेर यहाँबाट नि एक दिन गएर तपाईँहरूलाई देखाउँछु त्यो बाटो। यहाँ चाहिँ एउटा भ्यू पोइन्ट रहेछ है साथीहरू, लान्ताउ भ्यू पोइन्ट 1। अनि फोटो सेसन हुने क्रम भइरहेको छ। ए हाम्रो साथी यहाँ पनि यसरी जाँदैछ, आउने जाने क्रम भइरहेको छ, फोटो सेसन पनि भइरहेको अवस्था हो साथीहरू। ल हेर्नु होला, उस त्यो माथि हामी चाहिँ माथि उकालो चढ्दै है साथीहरू, उकालो ऊ उता तलबाट हो त्यो तल छ नि साथीहरू बाटो है, त्यहाँबाट आएर यसरी यहाँबाट निस्क्यो है साथीहरू। अब गएर यहाँबाट माथि ऊ त्यसरी जानु लागेको साथीहरूलाई हेर्नु होला। तपाईँहरूले म एक राउन्ड चाहिँ देखाइदिन्छु यसरी बिस्तारै हेर्नु होला। ल है साथीहरू, ल यहाँ चाहिँ फेरि अर्को भ्यू पोइन्टमा आइपुगेको अवस्था है साथीहरू। ल यी यहाँ चाहिँ यस्तो छ, यहाँबाट चाहिँ एकदम त्यो हङकङ इन्टरनेसनल एयरपोर्ट चाहिँ एकदम दामी देख्दो रहेछ है साथीहरू यहाँबाट है। ल म तपाईँहरूलाई जुम गरेर देखाइदिन्छु। वाउ, ल हेर्नुहोस् है, हङकङ इन्टरनेसनल एयरपोर्ट यही हो साथीहरू है। यो चाहिँ तुन्चुङ भयो है साथीहरू। ऊ त्यो पछाडिको चाहिँ अब चुनमुन भयो साथीहरू होइन। अनि यो चाहिँ सनसेट पिक है साथीहरू। सनसेट पिक भनेको चाहिँ तपाईँको थर्ड हाइएस्ट है पिक है साथीहरू। यो चाहिँ हङकङको थर्ड हाइएस्ट पिक चाहिँ सनसेट पिक है साथीहरू। र अहिले चाहिँ हामी अब माथि जान लागेको साथीहरू, त्यो चाहिँ आइल्यान्ड लान्ताउ पिक। लान्ताउ पिक चाहिँ तपाईँको सेकेन्ड हाइएस्ट पिक हो लान्ताउ पिक त माथि है साथीहरू। हामी त्यहाँ जान लागेको आज चाहिँ हाइएस्ट पिकमा जान लागेको। र अहिले चाहिँ यहाँ यी मान्छेहरू एकदमै धेरै है, यहाँ भ्यू पोइन्टमा रेस्ट गर्ने ठाउँ रहेछ, मान्छेहरू आउने जाने क्रम भइरहेको छ साथीहरू। यी यहाँ रेस्ट गरेर पानी सानी खाने, साझा खाने। हामी चाहिँ माथि डाँडामा है साथी, लान्ताउ पिक डाँडामा पुग्नु लागेको साथीहरू। यहाँ चाहिँ आउने जाने क्रम भइरहेको छ साथीहरू है। हो त्यो मान्छेहरू आउने जाने क्रम भइरहेको छ। ल साथीहरू, लान्ताउ पिक चाहिँ कुहिरोले ढकमक्क चाहिँ ढाकेको अवस्था है साथीहरू। अहिले चाहिँ अघि माथि एकदमै क्लियर थियो है तलबाट हेर्ने बेलामा चाहिँ, अहिले चाहिँ हामी नि माथि आइपुगेको, कुहिरो पनि माथि माथि आएको छ ल साथीहरू। कुहिरो तलबाट यसरी बाफ निस्के जस्तै है, डढेलो लाए जस्तै बाफ जसरी कुहिरो यसरी आएको छ साथीहरू। ल है, डढेलो लगाएको त्यो धुवाँ जस्तै यसरी आएर त्यो चाहिँ लान्ताउ पिक है साथीहरू, एकदमै नजिक आइपुगेको अवस्था हो साथीहरू। अब यहाँबाट चाहिँ 10-15 मिनटमा चाहिँ पुगिन्छ होला। ल हङकङ इन्टरनेसनल एयरपोर्ट पनि यहाँ एकदमै नजिक अवस्थामा आइपुगेको अवस्था हो। ल यतापट्टि हाम्रो सोल्टी राजा पनि भिडियो गर्दै हुनुहुन्छ। र ऊ त्यो चाहिँ सनसेट पिक है साथीहरू। ल हङकङको third highest peak Sunset Peak, त्यो सनसेट पिक हेरी यो डाँडा है साथीहरू। योभन्दा अगाडि मैले एउटा भिडियो तपाईँहरूलाई देखाइसकेको छु। योभन्दा अगाडिको छुट्टीमा त्यहाँ गएर तपाईँहरूलाई देखाइसकेको छु सनसेट पिक है, हङकङको थर्ड हाइएस्ट पिक भनेर भनिन्छ साथीहरू त्यो चाहिँ है। र आज चाहिँ फेरि यहाँ यसरी यो चाहिँ लान्ताउ पिक, यो चाहिँ हङकङको सेकेन्ड हाइएस्ट पिक है साथीहरू। ल फेरि अस्ति थर्ड हाइएस्टमा गयो, आज चाहिँ सेकेन्ड हाइएस्ट पिकमा। ल साथीहरू यहाँ चाहिँ बाटो चाहिँ यस्तो एडभेन्चर रहेछ है, यसरी रक क्लाइम्बिङ।
बन्जे खाइने खालको रहेछ।
ऊ त्यहाँ एउटा माथि यसरी पुगेको है, हामी चाहिँ माथिबाट झरेको।
परै छ त।
यो चाहिँ तलबाट माथि जाँदो रहेछ। यो चाहिँ लान्ताउ पिकतिर जाँदैछ, हामी चाहिँ लान्ताउ पिकबाट झरेको। सोल्टी र म चाहिँ बाटो चाहिँ यस्तो रहेछ यहाँ तल यसरी।
बिग बुद्धतिर।
अब यहाँबाट झरेर चाहिँ हामी बिग बुद्धतिर जान्छौँ। यो पनि एउटा चोर बाटो रहेछ, त्यही चोर बाटो आएको चाहिँ हामी चाहिँ साथीहरू। ल यसरी यस्तो छ बाटो। ल है शीतल त शीतल रहेछ यो बाटो है। यहाँ बाटो चाहिँ हरिब रहेछ है। ल
त्यही भएर मान्छे भेट्यो नि, यही एउटा त भेट्यो अहिलेसम्म।
मान्छे धेरै नआउँदैछ क्या। ल साथीहरू बिग बुद्धको दर्शन गर्नु होला। फाइनल्ली यहाँ आइपुगेको अवस्था हो, बिग बुद्धमा आइपुगेको अवस्था साथीहरू। ल यो चाहिँ स्टेयरकेस है साथीहरू, 268 स्टेप है,
म दुबई बस्छु अनि दुबईबाट आएको।
घुम्न आएको,
268 स्टेप यहाँ यस्तो छ है, 268वटा सिँढी चढेर आइपुगेको अवस्था हो साथीहरू।
भ्याकेसनमा आएको, कहाँ हो नि घर नेपाल?
ल हामी चाहिँ यसरी हामी चाहिँ हाइकिङ गरेर आइपुगेको अवस्था हो।
पोखरा
र यो चाहिँ 1993मा चाहिँ कम्प्लिट भएको अवस्था हो है।
हाइकिङ तलबाट त अहिले हामी 5-6 किलोमिटर यो लान्ताउ पिक भन्छ यसलाई।
यो बनाइ 1993मा चाहिँ कम्प्लिट भएर यो बनाइसकेको अवस्था। र अहिले चाहिँ कति वर्ष, 32 वर्ष भइसकेको अवस्था हो यो बुद्ध, बिग बुद्धको स्ट्याचु है साथीहरू। यहाँ यस्तो छ, यहाँ चाहिँ 268 स्टेप है साथीहरू, स्टेप यहाँ चाहिँ स्टेप छ है साथीहरू 268वटा। ल भर्खरै ल तपाईँहरू पनि बिग बुद्धको दर्शन गर्नु होला। ल भर्खरै हामी उता लान्ताउ पिकमा पुगेर आएको हो, त्यो चाहिँ लान्ताउ पिक हो साथीहरू। त्यहाँ चाहिँ हाइकिङ गरेर तल झरेर है यहाँबाट आएर यहाँ यसो बुद्धको दर्शन पनि गरौँ भनेर यता आइपुगेको अवस्था हो। ल तपाईँहरू पनि बुद्धको दर्शन गर्नु होला।
भिडियो भइरहेको छ।